नमस्कार, आँखीझालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी फेरिँदैछ बागमती र किसानको सफलताको कथा जस्ता सामग्रीहरू देखाउनेछौँ।
नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति मितिनी।
मितिनी हजुर।
बालबालिकाको इच्छा विवाह होइन शिक्षा। हरेक शनिबार बेलुका 7:15 बजे रेडियो सगरमाथासँगै देशका 55 रेडियोहरूबाट एकसाथ। तपाईँ पनि सुन्नुहोस् है।
बागमती प्रदूषित भएको 4 दशकभन्दा बढी भयो। यसबीचमा यसलाई सफा बनाउने धेरै प्रयास भए, तर ती योजनामै सीमित भए। यति बेला भने बागमती सुधार आयोजनाले सफा बागमती मात्रै होइन, यसको सुन्दरतामा अभिवृद्धि गर्ने गरी काम गरिरहेको छ। बागमती नदी मात्र होइन, संस्कृति हो, सम्पदा हो अनि काठमाडौँ उपत्यकाकै सभ्यता पनि हो। बागमती किनारले अनेकौं धार्मिक तथा सांस्कृतिक धरोहरहरूलाई आश्रय दिएको छ। बागद्वार, सुन्दरीमाई, गोकर्णेश्वर, गुहेश्वरी, गौरीघाट, पशुपतिनाथ, शङ्खमूल, जलविनायक जस्ता स्थलहरूमा हरेक दिन जसो श्रद्धालुहरूको उपस्थिति रहन्छ।
त्यो निरन्तर पानी जुन छ त्यो पानीबाट मानिसको जुन जीवनलाई नै एउटा जीवनदायिनी बनाएर त्यसलाई प्राण शक्ति भर्ने काम गर्दछ। त्यसले गर्दाखेरि बागमतीको त्यो बहुआयामिक महत्त्व छ। मात्र कुनै एउटा धर्म विशेष अथवा कुनै एउटा संस्कृति विशेष अथवा कुनै एउटा क्षेत्र विशेषसँग मात्रै सम्बन्धित नभइकन अब यो त पछि गएर गङ्गामा गएर मिल्छन्।
यी सबै धार्मिक आस्था प्रकट गर्ने माध्यम भनेकै बागमतीमा बग्ने पानी हो। सयौं वर्षदेखि काठमाडौँवासीले पवित्र मान्दै पिउने, नुहाउने र मन्दिरमा चढाउने जलका रूपमा यसलाई प्रयोग गर्दै आए। तर काठमाडौँ उपत्यकामा जनसङ्ख्या बढ्यो। जनघनत्व बढेसँगै मानिसहरूको गतिविधि बढ्यो अनि दैनिक उत्सर्जन हुने फोहोरको मात्रा पनि बढ्यो। सिधै फ्यालिने ठोस फोहोर र ढल मार्फत बागमतीमा मिसिने तरल फोहोरको व्यवस्थापन हुन सकेन। 4 वर्ष अघिदेखि बागमतीलाई फोहोर मुक्त बनाउने बागमती सरसफाई महाअभियान पनि चालु छ। यसले बागमतीमा थुप्रिएका फोहोर सफा गर्ने र जनचेतना विस्तारमा प्रशंसनीय कार्य गरेको छ। यसैमा अर्को कडीको रूपमा नेपाल सरकारले विगतका अनुभवलाई समेत ध्यानमा राखेर अहिले बागमतीलाई स्वच्छ सफा बनाउने र यसको सुन्दरतामा थप वृद्धि गर्ने उद्देश्यले बागमती सुधार आयोजना सञ्चालन गरिरहेको छ। कुल 3 करोड 60 लाख अमेरिकी डलरको लागतमा बागमतीमा परिवर्तन ल्याउन आयोजना क्रियाशील छ। नेपाल सरकार तथा एसियाली विकास बैंकको लगानीमा सञ्चालित आयोजनाको कार्यान्वयन तहमा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति, जल तथा ऊर्जा आयोग र सिँचाइ विभाग संलग्न छन्। विक्रम सम्वत 2071 सालबाट सुरु भएको यस आयोजनाका सम्पूर्ण काम 2077 सम्ममा सम्पन्न गर्ने लक्ष्य छ। आयोजनाले बागमतीमा पानीको प्रवाह बढाउने तथा आयोजना क्षेत्रभित्र नदीको पर्यावरणमा सुधार ल्याई बागमतीलाई पुनर्जीवन दिने लक्ष्य लिएको छ। नदी व्यवस्थापनका लागि एकीकृत जलस्रोत व्यवस्थापनका मान्यताहरूको अवलम्बन गर्दै नदी क्षेत्र सङ्गठनहरूको मार्फत दिगो व्यवस्थापनमा आयोजनाको ध्यान केन्द्रित छ। आयोजनाको एक महत्त्वपूर्ण निकाय अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले विभिन्न प्याकेज मार्फत आफ्ना कार्यहरू अगाडि बढाएको छ।
बागमती नदीको बहावमा शिवपुरी नागार्जुन क्षेत्रको जलाधार व्यवस्थापनले महत्त्वपूर्ण भूमिका खेल्दछ। आयोजनाले जलाधार क्षेत्रमा खेती गरिएको तर पहिरो जान सक्ने करिब 12.5 हेक्टर भिरालो जग्गामा भूक्षय रोक्ने, वैकल्पिक ऊर्जाको व्यवस्थापन गर्ने, जैविक खेती तथा पर्यावरण पर्यटन प्रवर्धनका साथै वन स्रोतमा आश्रित स्थानीयलाई वैकल्पिक पेसा व्यवसाय विकास गर्ने लगायतका जलाधार व्यवस्थापनका नमुना कार्यहरूको कार्यान्वयन सुरु गरेको छ। यो जनसहभागितामा आधारित कार्यक्रम हो। विभिन्न 9वटा उपभोक्ता समिति मार्फत स्थानीय उपभोक्ताहरू जलाधार संरक्षणको कार्यमा सक्रिय भएर लागेका छन्।
जङ्गल फडानी गर्ने, रक्सी पार्ने, रक्सी काठमाडौँ लाने, त्यही हो सर। अब अहिले चाहिँ त्यो अलिक कम भएछ। रक्सी भन्दा नि यही फलफुलप्रति, तरकारी खेतीप्रति चाहिँ आकर्षित भएछ। सरहरूले तरकारीको बिउ पनि ल्याएर दिनुभएछ।
खेती अहिले मैले यसपालिदेखि चाहिँ आलु खेती गरेको छु। अस्ति बिरुवा पनि ल्याएर रोपेर अहिले राम्रो भइरहेछ आलु पनि।
त्यसमा के रासायनिक मलहरू हाल्नु हुँदैन?
छैन सर, यही हाम्रो वस्तुको मल नै हो।
मैले यो चकटी बुन्ने अनि करुवा केही बुन्नेमा हुन्छ भन्नुभएको थियो सरहरूले, हामीलाई तालिम दिनुभएको थियो।
यो हाम्रो सुन्दरीजल मूलखर्क क्षेत्रमा यो प्लास्टिकहरू घरको सरसफाइदेखि लिएर प्लास्टिक यो बाटोघाटोतिर प्लास्टिक व्यवस्थापन गर्ने एउटा समूह छ। अहिले त्यो समूहले निरन्तरता दिइरहेछ।
हामीले जुन वाटरसेड म्यानेजमेन्ट गरिरहेछौँ त्यसले बागमतीमा सफा पानी र सुग्घर पानी र पर्याप्त पानी पनि उपलब्ध गराउन मद्दत गर्छ। त्यसको साथसाथै जनताहरूको आय स्रोत चाहिँ मा केही बढोत्तरी भएर चाहिँ उहाँहरूले जुन व्यवस्थित किसिमले खेती गर्ने र वातावरण भनौँ न अलिकता चाहिँ फ्रेन्डली किसिमले खेती गर्ने र जङ्गलहरू बचाउने काम हुन्छ।
निकुञ्जले त्यो सुधार आयोजना सञ्चालन गर्नको लागि दिनुपर्ने सहयोगका कुराहरूको सन्दर्भमा हामीले त्यो प्रतिवेदनको आधारमा र हामीलाई निर्दिष्ट भएको एउटा चाहिँ उसको आधारमा, त्यो कार्यविधिको आधारमा भनौँ जुन कुरा चाहिँ यो गर्नुपर्ने भन्ने जुन दायित्व जिम्मेवारी छुट्याइएको छ त्यसको आधारमा हामीले समन्वयमा चाहिँ गरिरहेका छौँ।
बागमतीको उपल्लो भागमा भूक्षय नियन्त्रण तथा हरियाली प्रवर्धन गर्न आयोजनाबाट शिवपुरी नागार्जुन निकुञ्ज क्षेत्रका मूलखर्क, ओख्रेनी, चिलाउने र कुने गाउँमा हालसम्म 3500वटा बिरुवा रोपिएका छन्। तेजपात, निवारो, चाप, उत्तिस, बैंस, धुपी, लप्सी, अम्रिसो, कागती, कोइरालो जस्ता भूक्षय रोकथाम गर्ने र आम्दानी समेत बढाउने प्रकृतिका बिरुवाहरू लगाइएको छ। यस अन्तर्गत आयोजनाले सिनामङ्गलदेखि सुन्दरीजलसम्मको क्षेत्रमा बागमती नदी किनारा वरपरका 2500 घरधुरीमा वर्षातको पानी सङ्कलन प्रविधि स्थापना गर्नेछ।
यो उपल्लो भागहरू जहाँ चाहिँ रिचार्जिङहरू पनि राम्रो एरिया हो भनेर सबै स्टडीहरूले पनि, विगत स्टडीहरूले पनि दिएको गरेको छ। तिनीहरू स्टडी अनुसार पनि यो रेन वाटर हार्भेस्टिङको कामहरू गर्नु खोजिरहेछौँ। कम्तीमा पनि 2500 घरधुरीहरूमा चाहिँ वर्षातको पानी सङ्कलनहरू गर्ने र त्यसलाई पुनर्भण्डारण गर्ने भन्ने पनि योजना छ।
काठमाडौँ उपत्यकाको मुख्य समस्या फोहोर मैला व्यवस्थापन हो। यसको प्रत्यक्ष असर बागमती नदी प्रणालीमा परेको छ। यसको जिम्मेवार भनेको यहाँ बस्ने मानिसहरू नै हुन्। त्यसैले यहाँका स्थानीय सक्रिय नभएसम्म फोहोर मैला व्यवस्थापनको काम अघि बढ्न सक्दैन। यही कुरालाई ध्यानमा राखेर स्थानीय बासिन्दा र खास गरी आयोजना क्षेत्रभित्र पर्ने वडाहरूमा सक्रिय रहेका सङ्घ संस्थाहरूलाई गोलबन्द गरी बागमती सुधारको अभियानमा नागरिक समाजका संस्थाहरूको साझेदारी सुनिश्चित गर्ने प्रयास गरिएको छ। फोहोर मैला व्यवस्थापन तथा सामाजिक परिचालनको यो प्याकेजबाट बागमतीमा सरोकार राख्ने नागरिक समाजको संयन्त्र स्थापनाको पहल भई सोही अनुसार सरोकारवालाहरूलाई गोलबन्द गर्ने प्रयास भएको छ। बागमतीसँग जोडिएका काठमाडौँ महानगरपालिका, कागेश्वरी मनोहरा नगरपालिका र गोकर्णेश्वर नगरपालिकाभित्रका 27वटा वडामा सक्रिय 410 सङ्घ संस्था यो सञ्जालभित्र समाहित भइसकेका छन्। आयोजनाले विभिन्न वडाहरूमा भेला मार्फत स्थानीयको सहभागितामा वडा स्तरका नागरिक समाजको सञ्जाल स्थापनाको कार्य गरेको छ। यसै क्रममा 2074 वैशाखमा केन्द्रीय स्तरको भेला मार्फत केन्द्रीय स्तरको नागरिक समाजको सञ्जाल स्थापना गरिएको छ। बागमती सुन्दरता सरोकार मञ्चको रूपमा स्थापना भएको यही सञ्जालले आयोजना र स्थानीयवासीको बीचमा सेतुको रूपमा कार्य गर्ने तथा जनसहभागिता प्रवर्धन गरी बागमतीको सुधारमा नयाँ आयाम थप्ने अपेक्षा गरिएको छ।
स्थानीय व्यक्तिहरूले बागमती लगायतका यस्ता क्रियाकलापहरूमा योगदान पुर्याउन सक्छन् भन्ने एउटा उदाहरण यहाँका स्थानीयहरूले प्रस्तुत गरेको अवस्थालाई मध्यनजर राख्दै स्थानीय समुदाय क्लबहरू जो सामाजिक क्षेत्रमा संलग्न छन् तिनीहरूलाई एकजुट बनाएर सामाजिक क्षेत्रमा लगाउने र खास गरी वातावरणीय क्षेत्रमा लगाउने उद्देश्यले यो बागमती सुन्दरता सरोकार मञ्चको गठन भएको हो।
मञ्चको क्षमता विकास गरी सौन्दर्यीकरण पछिको नदी किनाराको व्यवस्थापन, फोहोर मैला सम्बन्धमा व्यापक जनचेतना विस्तार र आयोजना क्षेत्रभित्र नमुना कार्यक्रमहरू सञ्चालन गर्ने लक्ष्यसाथ कार्य भइरहेको छ। स्थानीयमा चेतना फैलाउने काम गरिरहेको छ र स्थानीय तहको निर्वाचन पश्चात जनप्रतिनिधिहरूसँग छलफल भएका छन्। एकीकृत विकास समाज नेपालको संयोजनमा यी कार्य अगाडि बढाइएको हो।
बागमती सुधार आयोजना र समुदायको जहिले पनि छलफल, आपसी सम्बन्ध एकदम सौहार्द होस् भनेर कुनै किसिमको एउटा प्रक्रिया सुरु गर्ने, जसले चाहिँ हामी नभए पनि त्यो प्रक्रियाले काम गरिराखोस् र अर्को लैङ्गिक र समावेशीकरणलाई ध्यान दिने।
बागमतीको अहिलेको प्रमुख समस्या सुक्खायाममा पानीको मात्रा कम हुनु हो। नदीमा पानीको मात्रा बढाउने उपायहरूको खोजी गर्ने क्रममा आयोजनाले नयाँ उपाय निकालेको छ। जस अन्तर्गत सिँचाइ विभागले नदीको मुहान क्षेत्रमा धाप बाँध निर्माण गर्ने र नागमती बाँधको सम्भाव्यता अध्ययन गरी विस्तृत डिजाइन गर्ने काम गरिरहेको छ। यो निकुञ्जभित्रको धाप क्षेत्र हो। यहाँ वर्षातको पानी सङ्कलनका लागि धाप बाँध निर्माण भइरहेको छ। यो बाँध 24 मिटर अग्लो हुनेछ। यसमा करिब 8 लाख घनमिटर वर्षातको पानी सङ्कलन गर्न सकिनेछ। 258 रोपनीमा फैलने जलाशयबाट प्रति सेकेन्ड 40 लिटरका दरले बागमतीमा सुक्खायाममा पानी प्रवाह गर्न सकिनेछ। यो बाँध भविष्यमा पर्यटनको केन्द्र पनि बन्ने अपेक्षा गरिएको छ।
अहिले हामीले यहाँ बनाउन लाग्यो भनेको concrete faced rockfill dam भन्छ, CFRD dam. यो चाहिँ ढुङ्गा युज गरेर हामी ठुलो पहाड जस्तो ड्याम क्रिएट गर्छौँ ढुङ्गाको, र त्यसको यो पानी जम्नेपट्टिको पट्टि फेसमा चाहिँ हामीले कङ्क्रिट गर्छौँ, डन्डी हालेर RCC concrete हुन्छ। त्यो चाहिँ CFRD dam भनेको नेपालमा अब कुलेखानी एउटा छ, त्यो बाहेक अरू कतै पनि छैन त्यो टाइपको ड्याम, दोस्रो यही हुन्छ।
धाप बाँध निर्माण क्रममा बाँध वरपरका 2800 रुख बिरुवाहरू काट्नुपर्नेमा सो कार्य सकेर अहिले बाँध निर्माण भइरहेको छ। वातावरणीय प्रभाव मूल्याङ्कनले निर्दिष्ट गरे अनुसार आयोजनाले काटिएका बिरुवाहरूको क्षतिपूर्ति स्वरूप 70,000 भन्दा बढी बिरुवाहरू रोप्नेछ। त्यसैगरी आयोजनाले नागमती बाँधका लागि पनि अध्ययन गरिरहेको छ। धाप जस्तै नागमती ड्यामको योजना पनि कार्यान्वयनमा आए यी दुवैबाट प्रति सेकेन्ड 440 लिटरका दरले बागमतीमा पानी छोड्न सकिनेछ। यसले मृतप्राय बनेको बागमतीमा बैंस आउने अपेक्षा गर्न सकिन्छ।
शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र जहाँ बागमतीको मुहान छ त्यहाँ पानी जम्मा गर्न, वर्षातको पानीलाई जम्मा गरेर बाँधमा राख्न सकियो र हिउँदमा छोड्न सकियो भने जुन अहिले सुक्खा मौसममा बागमतीमा अत्यन्तै न्यून पानी प्रवाह भइरहेको अवस्थामा केही बढी पानी हामीले रेगुलर छोड्न सक्छौँ भन्ने हिसाबले नै अहिले हामीले बाँध निर्माण गरिरहेका।
त्यस्तै जल तथा ऊर्जा आयोगले बागमती नदीमा बाढीको पूर्वानुमान तथा पूर्व सूचना प्रणाली स्थापनाको कार्य अगाडि बढाएको छ।
नदी क्षेत्रको दिगो व्यवस्थापनका लागि जलाधार सङ्गठनको निर्माण कार्य सुरु भएको छ।
त्यो बेसिनमा विभिन्न स्टेक होल्डरहरू हुन्छन्, विभिन्न चाहिँ संस्थाहरूले चाहिँ आफ्ना चाहिँ आवश्यकता, आफ्ना प्रोग्रामहरू चाहिँ सञ्चालन गरिराखेका हुन्छन्। त्यो बिचमा चाहिँ कोअर्डिनेसन चाहियो है। कोअर्डिनेसन नभएको कारणले गर्दाखेरि चाहिँ कहाँ कसले पानी लैजाने, कसले चाहिँ बढी पानी लग्यो कि अथवा माथि बढी पानी परेको भएर तलको चाहिँ वातावरण खतम भयो अथवा तलका युजरहरूलाई प्रभाव पर्यो कि अथवा चाहिँ वातावरण पानीलाई पनि धेरै पोल्युट गरियो कि होइन, त्यसलाई कन्ट्रोल कसले गर्ने, च्याप्प गरेर चाहिँ घाँटी समातेर तैँले यहाँ बदमासी गरिस् यसको सजाय भन्ने चाहिँ अर्गनाइजेसन चाहिन्छ भन्ने हिसाबले चाहिँ यो सबै चिजको लागि चाहिँ एउटा कुनै एउटा अर्गनाइजेसन होस् जसले यी सम्पूर्ण काम गर्न सकोस्।
यसरी नदी क्षेत्र सङ्गठनहरूको निर्माण र परिचालन मार्फत नदी क्षेत्रको सुशासनमा जोड दिइनेछ। बागमती जलाधार क्षेत्रको गुरुयोजना निर्माण गरी नदीमा पानीको गुणस्तर अनुगमन प्रणालीको समेत स्थापना हुनेछ। यी सबै कामहरूको लक्ष्य भनेकै बागमतीको सौन्दर्यमा वृद्धि गर्ने नै हो। आयोजना सम्पन्न हुँदा गोकर्णदेखि सिनामङ्गल पुलसम्मको नदी किनाराको मुहार नै परिवर्तन हुनेछ। जम्मा 7 किलोमिटरको यो नदी क्षेत्रको दुवैतिर आकर्षक तटबन्ध गरिँदैछ। नदीको दुवै किनारमा साइकल ट्र्याक निर्माण हुनेछ। त्यसैगरी पैदल यात्रीहरूका लागि फुटपाथ, बगैँचा, खेल्ने स्थानहरू समेत बन्नेछन्।
यो चाहिँ अब अर्बन सेन्टरको नेपालको पहिलो प्रोजेक्ट हो। अब यो अर्बन डेभलपमेन्टको सिलसिलाले फेरि हाम्रो बागमती सभ्यता पुरानो सभ्यता पनि हो, त्यसले यसलाई चाहिँ नि ओभरअल नै पर्यावरण इम्प्रुभमेन्ट गर्ने, सफा मात्रै त एउटा पाटो भयो, त्यो पनि गर्ने नै हो, तर सफा मात्रै गरेर मात्रै त पुग्दैन, अनि फेरि यसको ब्युटिफिकेसन पनि गर्नुपर्ने भएको हुनाले अनि यो ब्युटिफाइङ कम्पोनेन्ट अन्तर्गत यो निर्माणहरू भइरहेको हो।
बहाव क्षेत्रमा पानीको शुद्धता मुख्य प्राथमिकताको विषय हो। यसका लागि 0.5 देखि 1 मिटरसम्मका 11वटा होचा बाँधहरू अर्थात् वेयरहरू बन्नेछन्। यी साना बाँधहरूमा छचल्कँदै बहँदा पानी शुद्ध हुँदै जान्छ। ठाउँ ठाउँमा भकारी पनि राखिनेछ। गोकर्णमा रहेको सिँचाइको बाँधलाई आकर्षक पुलमा परिणत गरिनेछ भने यो धार्मिक क्षेत्रलाई व्यवस्थित गर्न पुर्यापुत्री घरको निर्माण हुनेछ। नदी किनारा सौन्दर्यकरण गर्ने यो कार्य अन्तर्गत नै वनस्पति विज्ञको राय अनुसार नदी किनारा सुहाउँदा रुखहरू रोप्ने योजना छ। यस प्रकार प्रदूषण र दुर्गन्धको उपमा पाएको बागमतीले स्वच्छता र हरियाली बनेर लाखौं काठमाडौँवासीलाई वातावरणीय सेवा दिनेछ। यसरी बागमतीको गोकर्ण सिनामङ्गल खण्ड नमुना खण्ड बन्दैछ, जो उपत्यकाकै नदी प्रणाली सुधारको मार्गदर्शक बन्न सक्नेछ।
कलकल बग्छिन् बागमती किनारमा बगैँचा, किनारमा बगैँचा।
फुल फुल्ने पुतली उड्ने बन्दैछ अब त, बन्दैछ अब त। यो हो हाम्रो बागमती, आहा राम्रो बागमती।
यो हो हाम्रो बागमती, आहा राम्रो बागमती।
फोहोर पार्यौँ हामीले अब सफा गर्नु छ, पहिले जस्तै स्वच्छ सफा हराभरा पार्नु छ।
बागमतीको सुन्दरतामा नयाँ रङ्ग भर्नु छ, नयाँ रङ्ग भर्नु छ। सबैलाई भनौँ है, फोहोर नफालौँ है।
सबैलाई भनौँ है, फोहोर नफालौँ है, सुन्दर बागमतीको अभियानमा अगाडि बढौँ है।
सुन्दर बागमतीको अभियानमा अगाडि बढौँ है।
कलकल पानी बग्ने, फुल फुल्ने र पुतली उड्ने बागमतीको सपना, जसलाई पुरा गर्न बागमती सुधार आयोजना अन्तर्गत यति बेला काम भइरहेको छ। अब लागौँ लमजुङको दुरा डाँडातर्फ। स्थानीय किसान कालु दुराको घर वरपर आजकल प्रशस्तै माहुरी उठ्छन्।
32 घार माहुरी पालेका छन् उनले। यसले उनको आर्थिक हैसियत त बढाएको छ नै, प्रकृति संरक्षणमा पनि सघाएको छ। शोभा मानन्धरको रिपोर्ट।
लमजुङको हाँडी खोला दुरा डाँडाका मौरी पालक किसान कालु दुरा काठका साना बाकसहरू बनाउनमा व्यस्त छन्।
पहिला पहिला त त्यति थाहा थिएन है, मलाई पनि पालौँ पालौँ लाग्यो। अनि त्यो चारवटा घरबाट म आफैले जानी नजानी के, कसैसँग सिकेको होइन, जानी नजानी एउटा घार बनाउन सुरु गर्यो।
मौरी पालनको लागि चाहिने घार समेत उनी आफै बनाउँछन्। यसको लागि उनले कतैबाट तालिम लिएका छैनन्।
खरबक्षको मह बच्छाको अलिक सानो हुन्छ। ती मैले झिकेर
यसरी सुरुमा चारवटा परम्परागत घारबाट माहुरी पालन सुरु गरेका उनले अहिले 32को हाराहारीमा घारहरू पुर्याइसकेका छन्।
मौरी रस झिकेको थिएँ, रस झिकेर फेरि यो हालिदिएको, फेरि निकाल तन्काउँदा यो छुट्छ क्या।
यो सबै उनको आफ्नै लगन अनि चासोले सम्भव भएको हो।
मलाई चासो बढेको मानिलिउँ, सबै साथीहरूसँग देख्दा देख्दै चासो बढेको चाहिँ 5 वर्ष 6 वर्ष कति लाग्यो। यो 5 वर्षबाट यता आएपछि 2 वर्ष अगाडि चाहिँ मलाई के भन्यो भने एउटा मेरो दाइ छ, चन्द्रमान भन्ने दाइ। चन्द्रमान भन्ने दाइले मलाई के भनिदिएछ भने ठाकुर सर भन्ने कृषिको हाम्रै यो क्षेत्रको चाहिँ नि कृषिको ठाकुर सर हुँदो रहेछ। उहाँलाई भनिदिएछ मेरो भाइले मौरी पालेको छ, त्यो भाइले असाध्यै रहर गरेको छ र धेरै छ मौरी पनि भनेछ। अनि ऊ सिधै मनिर आइपुग्यो। ओहो त्यस्तो मान्छे त हामीले दिनुपर्छ भनेर चाहिँ नि ऊ यहाँ आयो। ऊ आएपछि त ओहो भाइ तिम्रो त धेरै मौरी रहेछ नि त भनेर त्यतिखेर मेरो कमसेकम 17-18वटा घार थियो। अनि त्यसबाट चाहिँ नि उहाँले चाहिँ नि हेऱ्यो, म तपाईँलाई एउटा तालिम दिन्छु, ल आउनुहोस्, कोठा पनि पारिदिन्छु भन्नुभयो उहाँले।
तालिममा उनले मौरीको चाका कसरी मिलाएर सोझ्याउने मात्र नभई एउटै घारबाट कसरी घारहरू छुट्याएर धेरै आम्दानी गर्न सकिन्छ भन्ने समेत सिके।
यही नै होला। जेठमा अन्तिम अन्तिममा फेरि एउटा साथीले मलाई के भन्यो भने तपाईँकोमा मौरी छ अरे नि, मौरी दिनुहुन्छ भने कि मैले केही ज्ञान पाएँ, म दिन्छु भनिदिएँ, फ्याट्टै के म दिन्छु भनिदिएँ। त्यहाँदेखि दिन्छु भनेपछि कति हो तपाईँलाई चाहिएको भन्दाखेरि उसले 30 घार भन्यो। मसँग जम्मा त्यतिखेर 16-17 घार थियो। 30 घार माग्दा त मैले त क्यार पुऱ्याउने है, तर उहाँहरूले त मलाई सिकाइदियो नि त केही न केही त, यस्तो हुन्छ, यसरी छुट्याउने, यसो गर्ने भनेर। त्यहाँदेखि दिन्छु भनेर आँटेँ।
उनको सफलतासँगै जिल्ला कृषि कार्यालयबाट 50% अनुदानमा महदानी पनि पाए। यसबाट व्यावसायिक रूपमा मह उत्पादनमा धेरै सहयोग पुग्यो।
एउटा मबाट हामीले अहिले मैले देखेको मात्रै गर्नुपर्दा हामीले 2-3 पटक झिक्छ। अब एकान फेरा मात्रै झिक्यो भने नि राम्रो खचाखचको बेलामा त पाँच त्यहाँ 15 माना आयो नि त। अब 15 मानाको लागि अब हामीले अहिले यतिखेर 600 रुपियाँ माना बेच्छ भने 9,000 त भयो नि त।
कालु दुराले मह बेचेर मात्र होइन, अहिले मौरीको घार बेचेर पनि राम्रो आम्दानी गर्न थालेका छन्। प्रति घार 8,000 रुपैयाँको दरले बिक्री हुने गरेको उनी बताउँछन्।
एउटा घरबाट 5 घरसम्म बनाउन सकिन्छ भन्छ। मैले 3 घरसम्म बनाएको छु, म 5 घर बनाउने प्रयास पनि छु।
मौरी पालन गर्नुभन्दा पहिले उनी एउटा सामान्य किसान थिए। त्यसमाथि सानैमा बुबा बितेपछि आमा एक्लैको सहारामा उनको परिवारलाई छाक टार्न समेत धौधौ थियो।
मौरी पालेपछि चाहिँ मलाई भन्नुपर्दा तिमीलाई किन ढाँट्ने, यो खेत लाउँदाखेरि खेत लाउन त गाह्रो हुन्छ नि त। मैले त्यतिखेरको अवस्थामा म बेचेर खेती लाग्छु, त्यो आम्दानी हो नि त, मलाई सजिलो भयो नि त, सहयोग भयो नि त। यी अहिले बेसिजन भयो, अहिले यति राम्रो सिजन भएन। मैले कमसेकम 20,000 22,000को म बेचिसकेँ। मौरी आफ्नो ठाउँमा छँदैछ। अब सिजनको बेलामा त अब कति हो कति हो त्यो त आफ्नो अनगिन्ती नै हुन्छ है।
र साथीहरूले गर्ने साथीहरूले त धेरै बेच्छन् भन्छ, कुन्टोलको कुन्टोलै बेच्छ भन्छ। मेरो चारवटा छोराछोरी हो, तिनवटा छोराछोरी चाहिँ 12 क्लियर भन्दा नि भयो है। एउटाले चाहिँ गर्नु बाँकी छ, अरूले गर्यो। एउटा 9 पढ्दैछ अहिलेसम्म। यिनीहरूलाई खर्च धानिरहेछ, यसैबाट हो।
उनको यो सफलताले कला, संस्कृति अनि प्राकृतिक स्रोत साधनले धनी भइकन पनि लोपोन्मुख दुरा समुदायकै उत्थान गर्न हौसला दिएको छ। आर्थिक र सामाजिक हिसाबले पछाडि पारिएका दुरा समुदायलाई आफ्नै थातथलोमा बसेर प्रकृति संरक्षण गर्नुका साथै आय आर्जन पनि गर्न सकिन्छ भन्ने सन्देश पनि दिएको छ।
आजको आँखीझ्याल हेरेपछि तपाईँका सुझाव तथा प्रतिक्रिया भए हामीलाई पठाउने ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। nephes@mos.com.np मा इमेल लेखेर पनि पठाउन सक्नुहुन्छ। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।